के आवाज सुनिराख्नु भएको छ सबैजनाले? भन्नुहोस् त, के मेरो आवाज सुनिराख्नु भएको छ? खोइ बोल्नु भएन त।
सुनिराखे सर।
ल त बोल्नु पर्यो नि हजुर। ल हामी सिम्याटको हो होइन? ल हेर्नुहोस् त, हामीले यो क्वेसन मैले होमवर्क दिएको थियो हो के यही क्वेसन होमवर्क थियो कि थिएन?
थियो सर, थियो।
ल भन्नुहोस्, के क्वेसन गर्नुभयो यो?
छैन।
छैन। ल भन्नुहोस्, कसले गर्नु भएको छ यो क्वेसन चाहिँ, त्यसले भन्नुहोस् त मलाई एकपल्ट। के आयो एन्सर तपाईँहरूको? तपाईँहरूको यहाँ एन्सर के आयो त्यो भन्नुहोस् मलाई। कोही कोही बोल्नु हुँदैन त किन?
गरे छैन कसैले नि, त्यही भएर होला।
त्यही भएर हो?
होला।
ल होला भन्छ यार, यस्तो किन हो? होला भनेर एन्सर किन आउँछ? होला भनेर त एन्सर भन्नु भएन नि।
हो सर, हो।
के गरेको होला यो क्वेसनमा? सुन्नुहोस् अब, तपाईँहरूलाई चाहिँ बचपनमा चाहिँ तपाईँहरूले पढ्नु भएको होला कि यदि चाहिँ मैले भने यहाँ चाहिँ एउटा एप्पल छ भने के भन्नुहुन्थ्यो यसलाई? एउटा एप्पल छ हो कि होइन? यदि मैले चाहिँ दुईवटा एप्पल राखेको भए के भन्नुहुन्थ्यो? मैले सोधेँ यहाँ कतिवटा एप्पल छ त के भन्नुहुन्थ्यो?
दुईवटा।
दुईवटा। त्यही काउन्ट गर्न सिकाएको हो कि इक्जाममा, केही गरेको छैन। सुन्नुहोस् ल, हेर्नुहोस् त, यो 113मा चाहिँ यहाँ कतिवटा 1 छ भन त बाबु, भन सबै जनताले।
एउटा।
एउटा 1। 3 कतिवटा छ?
एउटा।
एउटा 3। भनेको यसलाई ल हेर, एउटाको ठाउँमा 1, यो 1, यो एउटाको 1, यो 3 भयो। हेर त 1 1 1 3। अब मैले फेरि भन्छु, ल भन्नुहोस्, 1 1 1 3मा यहाँ कतिवटा 3 छ?
एउटा।
कतिवटा 1 छ? अब पहिला त्यो भन्नुहोस्।
तिन।
तिनवटा 1, तिनवटा 1, तिनवटा 1 त एउटा 3, एउटा 3 त के तिनवटाको ठाउँमा 3 1 1 3 भयो कि भएन? भयो?
भयो सर।
ल अब तपाईँहरूले भन्नुहोस्, यहाँ हेर्नुहोस्, मैले के गरेँ, एउटा 1 त एउटा 1 भयो। यहाँ एउटा मिस्टेक भएको छ कि क्या हो? यहाँ 1 1 1 3 हुनुपर्ने, यहाँ 1 एउटा 1 छुट्याएको छ है, सुन्नु त, एउटा 1 छुट्याएको छ हिजो, एउटा 1 यहाँ छुट्याएको छ, 1 3। ल हेर, अब मलाई भनौँ, यहाँ एउटा 3 त एउटा 3, अब हेर तिनवटा 1 त तिनवटा 1, एउटा 3 त एउटा 3। अब हेर्नुहोस् अगाडिबाट पढ्नुहोस्, यहाँ कतिवटा 3? एउटा 3, त्यसपछि कतिवटा 2? दुईटा 2, कतिवटा 3? एउटा 3। फेरि यहाँ पढ, अगाडिमा के छ? एउटा 1, त्यसपछि एउटा 3, त्यसपछि एउटा 2, त्यसपछि दुईवटा 1, त्यसपछि एउटा 3। ल भन, अब यसलाई पढ्नुहुन्छ भने सुरुमा के छ? 1 1 1 छ लगातार, त के पढ्न पाइन्छ? तिनवटा 1। त्यसपछि हेर्नुहोस् 3 कतिवटा? एउटा 3, त्यसपछि के छ? 1 छ, एउटा 1, त्यसपछि दुईवटा 2 त दुईवटा 2 त दुईवटा 1, एउटा 3। के यही एन्सर हो कि होइन? हो। के यही एन्सर हो कि होइन भन्नुहोस्?
हो सर।
के सबै जनताले बुझ्यो त? यसको मतलब हाम्रो यहाँ एन्सर के जान्छ भन त? कति नम्बर जान्छ एन्सर? यहाँ एन्सर कति नम्बर जान्छ भन छिटो।
D number.
Be number जान्छ। त के अब तपाईँहरूले नम्बर सिरिजहरूबाट चाहिँ गर्न सक्नुहुन्छ सबै? ल नम्बर सिरिजबाट हामीले सिरिज पनि कम्प्लिट गर्यो, अल्फाबेटिकल सिरिज पनि हामीले पढिसक्यो, हो कि होइन? त अब मैले क्लासमा चाहिँ स्टार्ट गर्छु, स्टार्ट के गर्छु?
तपाईँहरूको के छ क्वेसन 229 मा? ल, अब चाहिँ हामीले पहिला स्टार्ट गरौँ। अब नम्बर सिरिज पनि कम्प्लिट भइसक्यो। यो भेन डायग्रामहरू एकैपल्ट मैले सल्भ गरौँला हैन। जस्तै तपाईहरुलाई कि भेन डायग्राम पहिला एकपल्ट हेर्नुहोस्। भेन डायग्राम इजी छ, यहाँबाट क्वेसन सोध्छन्, त्यही भएर सुरुमा भेन डायग्राम हेरौँ, त्यसपछि कोडिङ डिकोडिङ सुरु गरौँला म, हुन्छ त? हेर्नुहोस् त, केही छैन, भेन डायग्राम भनेको पहिलाभन्दा इजी हुन्छन् है भेन डायग्राम। अब धेरै ठुलो ठुलो च्याप्टर बाँकी छैन हाम्रो, सानो सानो छ, एकदम ध्यान दिएर हेर्नुहोस्। भेन डायग्राम जस्तै हेर्नुहोस् त, अब तपाईँहरूलाई थाहा हुनु पर्यो। जस्तै मैले लेखेँ डग, डग पछि काउ, काउ पछि चाहिँ हर्स लेखेँ। अब मलाई एउटा सिम्पल कुरा भन्नुहोस् तपाईँहरूले, के यो तिनवटै चाहिँ जनावर हो? खोइ कोही बोल्नु भएन।
हो सर।
सबै जनावर हो, तर के यिनीहरूको कुनै रिलेसन छ? कुनै रिलेसन छ भन्नुहोस् त मलाई।
छैन।
छैन भने के यो सबै छुट्टा छुट्टै हो भने यसको डायग्राम बनाउँदा यसरी बनाउन पाइयो कि पाइएन?
पाइयो।
पाइयो, किनभने यिनीहरूको बिचमा कुनै रिलेसन छैन, हो कि होइन? अब जस्तै है मैले चाहिँ अर्को कुरा लेखेँ। अब तपाईँहरूलाई पनि थाहा होला, युनिट टेन्स हन्ड्रेड हन्ड्रेड लेख्यो भने अब मलाई भन, के युनिट युनिट मिलेर टेन्स बन्छ भनेको? अब पहिला भन्नु, सबभन्दा ठुलो के हो? 100 हो कि होइन? हो।
हो।
त सबभन्दा ठुलो 100 हो भने 100 भन्दा सानो टेन्स, टेन्स भन्दा सानो युनिट भनेको यसलाई बनाउँदा यो युनिट हुन्छ भने यो टेन्स यो हुन्छ, यो 100 हुन्छ कि हुँदैन? हुन्छ। त अब मलाई भन त, यो भयो तपाईँको युनिट, यो भयो टेन्स, यो के भयो?
हुन्छ।
100 भयो, हो कि होइन? त्यस्तै अब हेर, पहिला रिलेसन खोज्नुपर्छ कि हामीलाई अप्सन त हुन्छ कि नै क्वेसनमा, मैले गराउँछु, टेन्सन नलिऊ। अझै हेर, जस्तै मैले लेखेँ सिस्टर मदर मदर वोमेन लेखेँ, वोमेन लेखेँ। सुन एकदम ध्यान दियो, सिस्टर मदर वोमेन लेखेँ। अब मलाई एउटा कुरा भन्नुहोस्, के सबै सिस्टर आमा हुन सक्छ? नर्मली सोच्नुहोस् पहिला तपाईँहरूले, के सबै सिस्टर आमा हो?
होइन।
के सबै आमा बहिनी हो? होइन नि। तर मलाई भन्नु त, सिस्टर र वोमेन दुइटै त वोमेन हो कि होइन?
होइन।
हो।
हो।
त दुवैजना त मतलब फिमेलैमा आउँछ भने के यसको मतलब यहाँबाट यो बुझ्यो बाबु कि वोमेन भनेको बाहिर हुनु पर्यो, हो कि होइन? यो ठुलो। तर मलाई भन त, केही बहिनी आमा हुन सक्छ किन? अब एउटा नर्मली सोच, के सबै बहिनीको सबै चाहिँ केटी मान्छेको बिहे भइसकेको छ, आमा बनिसकेको छ? छैन नि।
छैन।
नर्मली हामीले सोच्नु पर्यो। त यसको मतलब यसको डायग्राम यसरी बन्छ बाबु, यो बाहिरको वोमेन हुन्छ, हो कि होइन? यो सिस्टर भयो, यो चाहिँ के भयो? मदर भयो। यहाँबाट के बुझ्यो थाहा छ? यो मदर र सिस्टर त सबै वोमेन त हो, ठिक छ। तर यहाँबाट यो पनि बुझ्यो, केही सिस्टरहरू आमा हो या केही आमाहरू सिस्टर हो, त सबै त आमा बनिसकेको छैन नि, जुन हाम्रो नर्मली पनि हुन्छन्, हो कि होइन भन त? हुन्छ। त के एकुरेट डायग्राम यो बन्छ कि बन्दैन? बन्छ कि बन्दैन भन्नुहोस्? खोइ बोल्नु हुँदैन त यार तपाईँहरू त।
हुन्छ सर।
सपोज अब मलाई एउटा कुरा भन त, मैले तपाईँहरूलाई दिएँ, सुन्नुहोस् एकदम ध्यान दिएर, मैले तपाईँहरूलाई दिएँ के स्टुडेन्ट्स बोइज गर्ल्स, के बोइज र गर्ल्स दिएँ है, यो दिएँ। अब तपाईँहरूले सोच्नुहोस् पहिला, एन्सर कोही भन्दैन कि कस्तो डायग्राम बन्ला त्यो भन्नुहोस् मलाई। यो चाहिँ सोचेर अब आफै गर्नुहोस्, त्यसपछि म कोर्छु। तपाईँहरूले पहिला त्यो भन्नुहोस्, कस्तो डायग्राम बन्छ त्यो पहिला चाहिँ सोच्नुहोस् तपाईँहरू। ल भन्नुहोस् कस्तो बन्ला? ल अब एउटा कुरा भन्नु त बाबु, के सबै स्टुडेन्टहरू स्टुडेन्ट्स मैले पुरै लेखिदिएँ भने त्यो बोइज र गर्ल्स दुइटै हो कि होइन?
एउटा ठुलो गोलो बन्छ सर, अनि दुईटा आँखा जस्तो बिचमा गोलो गोलो।
हो, सुन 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 सुन, अब हेर तपाईँहरूले के यो बिचमा मैले स्टुडेन्ट्स मानिदिन्छु हुन्छ हो कि होइन भन त? के यो साइड मैले बोइज लेखिदिएँ, यो साइड मैले गर्ल्स लेखिदिएँ, के यो बन्छ कि बन्दैन भन त?
बन्छ।
यो बन्छ कि बन्दैन? अब मैले सर यो किन, अब मलाई एउटा कुरा तपाईँहरूले भन्नुहोस् त, के सबै गर्ल्स स्टुडेन्ट हो? दुनियाँभरिमा जति पनि गर्ल्स छ सबै स्टुडेन्ट हो त? त्यही भएर मैले चाहिँ यो भित्रमा पुरै गर्ल्स र बोइजलाई राखिनँ। किन? के सबै केटा विद्यार्थी हो? अनि डाक्टर इन्जिनियरहरू जो बनिसकेका छ त्यो को होला? कुरा बुझ्नुभयो? अब खोइ बोल्नु हुँदैन।
बुझेन सर।
ल सुन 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 सुन, पहिला रिलेसनसिप। ल अब मैले भने यसको चाहिँ डायग्राम के भन्छ, मैले चारवटा अप्सन दिएँ, यसको चाहिँ अप्सन अनुसार पनि जानुपर्छ हामीलाई। ल मैले फर्स्ट अप्सनमा यो राखिदिएँ बाबु, सेकेन्ड अप्सनमा मैले यो राखिदिएँ, थर्ड अप्सनमा मैले यो राखिदिएँ र फोर्थ अप्सनमा मैले यो राखिदिएँ। ल भन्नुहोस् कसलाई तपाईँले एप्रोप्रिएट मान्नुहुन्छ भन्नुहोस्?
बीलाई। बी।
ल अब तपाईँहरूको मनमा होला चाहिँ कि सर अहिले त बी र सी दुइटै बन्छ हो कि होइन भन्नुहोस्?
नम्बर।
तपाईँको मनमा आउँछ कि आउँदैन? किनभने सर यदि मैले यसलाई स्टुडेन्ट माने, यो बोइज हो यो गर्ल्स हो भने यदि यसलाई मैले स्टुडेन्ट मानिदिन्छु, यसलाई बोइज र यसलाई गर्ल्स मानिदिन्छु भने सर अहिले त यो दुइटै हुने चान्स छ। तर कन्डिसन सुन, यदि यस्तो टाइपको क्वेसन दियो हो अप्सनमा यदि बी नम्बर छैन भने, बी जस्तो छैन भने सीमा लगाउने, जब बी जबसम्म हुन्छ या दुइटै छ भने पनि बीमा लगाउने। कुरा बुझ्नुभयो? किन लगाउने? अब रिजन सुन। तपाईँले मलाई एउटा कुरा भन्नुहोस् त बाबु, अल बोइज are student भन्न मिल्छ भन? सिम्पल कुरा।
मिल्दैन सर।
मिल्छ? ल अब भन त, के सबै बोइजहरू पढ्छ नै पढ्छ भन त?
पढ्दैन।
पढ्दैन। त के मैले यो भन्न पाउँछु अल गर्ल्स are student भन्न पाइन्छ? पाइँदैन।
पाइँदैन।
हो, तर अप्सनमा मानौ यो छैन भने अनि सीमा टिक लगाउँदा हुन्छ, नो प्रब्लम, हो कि होइन? तर जबसम्म बी नम्बर आउँछ अप्सनमा भने बीमै टिक लगाउनु होला। के बात बुझिङ कि नट बुझिङ भन? के बुझ्नुभयो कि नै?
बुझ्यो सर।
बुझ्नुभयो? ल अब हेर्नुहोस् त, अर्को क्वेसन मैले दिएँ, यसलाई मेटेँ। ल ल यसलाई मेटिदिएँ मैले, अर्को क्वेसन दिएँ तपाईँहरूलाई, सुन्नुहोस्। अब तपाईँहरूको क्वेसन सुन्नुहोस् के छ। तर यस्तो यो टपिकमा चाहिँ अप्सन अनुसार एन्सर दिनु होला। जस्तै मैले लेखेँ बाबु प्यारोट्स, प्यारोट्स, त्यसपछि बर्ड्स, बर्ड्स, बर्ड्स पछि लेखेँ माइस। माइस भनेको के हो? मुसो हो कि होइन? ए बी सी टी। मेरो अप्सन कस्तो कस्तो छ हेर पहिला। यो अप्सन छ, अर्को छ यस्तो, अर्को छ यस्तो, अर्को छ यस्तो। ल भन कसलाई टिक लगाउनुहुन्छ तपाईँहरूले?
डी।
डी।
डीलाई? किन डीलाई लगाउनुहुन्छ? कोही एकजना मलाई भन बाबु, के जति पनि प्यारोट्स छ त्यो बर्ड्समै आउँछ कि आउँदैन भन त?
आउँछ।
आउँछ। त त्यही भएर मैले सर यसलाई बर्ड्स मानिदिएँ भने यहाँ मैले चाहिँ के लेखिदिएँ? प्यारोट्स लेखिदिएँ। तर मलाई भन त बाबु, के माइस भनेको बर्ड हो?
होइन सर।
त यसको भन्दा छुट्टै जातको मान्छे हो भने यहाँ माइस लेख्न पाइयो कि पाइएन?
पाइयो सर।
हो। त के मैले एउटा कुरा भन त, यसलाई बर्ड्स, यसलाई माइस, यसलाई चाहिँ प्यारोट लेख्न पाइन्छ यो? बाबु तिमी नै सिम्पल कुरा एउटा सोच कि यो दुईटा चाहिँ चराहरूको जात हो भने यो बर्ड्सकै अन्तर्गत यो पर्छ, तर यो भनेको त माइस त होइन नि, माइस त यो जातभन्दा अर्कै जातको मान्छे हो कि होइन? त यसलाई छुट्टै राख्नु पर्यो कि परेन भन्नुहोस् त? राख्नु पर्यो हो।
पऱ्यो सर।
त त्यही भएर छुट्टै भएको चाहिँ एउटा हेर्ने, डाइरेक्ट टिक लगाइदिने, फरक पर्दैन। कुरा बुझ्नुभयो? अब अलिकति चाहिँ म अर्को टाइपको क्वेसनमा जाँदैछु, यसलाई मेटेँ है मैले। केही छैन, भेन डायग्राम एकदम इजी छ यार, स्कोरेबल च्याप्टर हो यो।
ल, अब मैले चाहिँ लेखिदिएँ डिजिज, जे पनि सोध्न पाइन्छ। Disease leprosy, leprosy, scurvy, scurvy. अब अप्सन छ यसको पनि A B C D. Option के छ? यस्तो, त्यसपछि यस्तो, त्यसपछि छ यस्तो, त्यसपछि छ यो, सरी यो होइन यो। ल भन के भन्छ यसको, के भन्छ यो? ल भन त, भन कुन डायग्राम बन्छ, अलिकति सोच।
ए। ए सर ए।
ल सुन, यो लेप्रोसी भनेको के हो थाहा छ? यो चाहिँ हामीले भन्न पाइन्छ कुष्ठरोग जस्तो। यो रोग हो कि होइन भन त? हो हो। लेप्रोसी भनेको यति तपाईँहरू बुझ्नुहोस्, यो कुष्ठरोग जस्तो हो। के हुन्छ? छालामा सेतो र रातो दाग देखिन्छ, धेरै कुराहरू छ, त्यति नबुझ, यति बुझ, यो एउटा रोग हो। यसलाई हामीले भन्न सक्छौँ कुष्ठरोग, कुष्ठरोग भन्न सक्छौँ। अब स्कर्भीको कुरा आयो, हो कि होइन? स्कर्भी भनेको के हो? स्कर्भी कसलाई भनिन्छ? स्कर्भी भनेको यो पनि एउटा रोग हो जुन कि के हुन्छ, शरीरमा चाहिँ भिटामिन सी को कारणले हुन्छ है। त यो पनि एउटा रोग भयो, यो भिटामिन सी को कारणले हुन्छ, हो कि होइन? अब मलाई भन्नु, यो दुइटै रोग हो कि होइन?
हो।
हो। तर के यो दुइटै चाहिँ सेम रोग हो? अब कुष्ठ रोग भन्नु यो चाहिँ स्कर्भी भिटामिन सी को कारणले भइरहेछ भने तपाईँले भन्नुहोस् त, यो दुइटै सेम रोग हो कि फरक फरक रोग हो?
फरक फरक।
तर यो दुइटै त रोगै हो नि त। यसको मतलब मैले बाहिर यहाँ डिजिज लेखिदिएँ भने चाहिँ यो लेप्रोसी भयो, यो स्कर्भी भयो, यो भन्छ कि भन्दैन भन त? भन्छ?
भन्छ।
भइहाल्यो। जे पनि सोध्न पाइन्छ के, जे पनि, तर हामीलाई कन्सेप्ट बुझ्नु पर्यो। त मैले यो च्याप्टरमा चाहिँ तपाईँहरूलाई पास्ट इयरको क्वेसनहरू प्राय गराइदिन्छु, त्यसको चाहिँ टेन्सन लिनु पर्यो। अब हेर, तपाईँहरूले नै आफै अब भन्नुहुन्छ, साइकल, टेम्पो, बस, यसको कस्तो बन्ला डायग्राम अनुमान गर त। यसको चाहिँ कस्तो बन्ला? के यसको मलाई अप्सन दिन जरुरी छ? तपाईँहरूले भन्नुहोस् मलाई। कोही बोल्नु भएन किन?
सर।
यो तिनवटा सर फरक हो, यो तिनवटा फरक फरक कुरा हो सर। तिनवटा डिसजोइन्ट सेट जस्तो बन्छ कि बन्दैन? यस्तो बन्छ कि बन्दैन भन्नुहोस् त? त भइ त हाल्यो त। यो तिनवटा फरक, साइकल भनेको फरक कुरा हो, तर हो एउटा यदि चाहिँ भेकल लेखेको भए अनि चाहिँ हामीले सोच्थ्यौँ, हो कि होइन? तर त छैन, छ छैन, यो तिनवटा फरक हो, फरक जस्तो भन्छ। हामीले अघि पनि गर्यौँ। ल अब एउटा अझै हेर। हजुर भन्नुहोस्। ल अब सुन्नुहोस् अर्को, जस्तै मैले लेखेँ mammals, mammals, whales, whales, shark, shark. यसको अप्सन दिन्छु, अप्सन अनुसार जाने है। ए नम्बरमा बाहिर दुईटा भित्र यसरी, बी नम्बरमा बाहिर दुईटा चाहिँ ओभरल्याप जस्तो, सी नम्बरमा यो यसरी, अनि एउटा यो, अनि डी नम्बरमा यसरी। ल भन कसमा टिक लगाउँछौ?
सी सर।
सी नम्बरमा।
सी, सीमा किन? ल भन, यो म्यामल्स भनेको व्हेल हो, हो कि होइन?
सर।
यो म्यामल्स भयो भने यो व्हेल, सार्क भनेको त फिस टाइपको हो भने यो बाहिर हुन्छ कि हुँदैन? हुन्छ, म्यामलसँग त भएन।
हुन्छ।
यसरी। ल अब मैले चाहिँ अर्को लेखेँ तपाईँहरूलाई, सुन्नुहोस्, यो पास्ट इयरको क्वेसनहरू हो, यसमा जति पढाए पनि केही फरक पर्दैन है, तपाईँहरूले आफै पनि गर्ने च्याप्टर हो यो, त्यही पनि पास्ट इयरको सबै क्वेसन म गराइदिइरहेको छु। गोभा पपैया फ्रुट्स। ल भन, पहिला एउटा कुरा भन्नुभयो, मैले अप्सन पनि दिएँ तपाईँहरूलाई, अप्सन यो बाहिर यो भित्र यसरी, बी नम्बरमा यसरी डिसजोइन्ट जस्तो, सी नम्बरमा यो यसरी, अनि डी नम्बरमा चाहिँ तपाईँको यसरी। ल भन्नुहोस् कसमा टिक लगाउनुहुन्छ?
C, C, C.
सीमा किन लगाउनु भयो? किन लगाउनु भयो सीमा?
किन भन्दा त्यो दुइटै फ्रुट्स हो नि त।
हो, दुइटै सर, दुइटै फ्रुट्स हो, तर ल भन त, गोभा भनेको छुट्टै फ्रुट, पपैया भनेको छुट्टै फ्रुट हो कि होइन? हो। के हामीले पपैयालाई गएर गोभा भन्न पाइन्छ?
पाइँदैन।
पाइँदैन। त्यही भएर सर यो फ्रुट भयो, यो गोभा भयो, यो पपैया भयो, हो कि होइन भन त? भयो। ल त यो पनि हामीले यसरी। ल अब अर्को छ, अहिले छ 10-15वटा, 10वटाको जति क्वेसन सबै चाहिँ गरौँ। पास्ट इयरको क्वेसन त कमसेकम भ्याउनु पर्यो नि त। ल हेर अर्को एउटा दिएको थियो अथर, त्यसपछि टिचर, टिचर पछि चाहिँ दिएको थियो मेल। के दिएको थियो? मेल दिएको थियो। अब अप्सन दिइरहेको छु, त्यसपछि एन्सर दिनु होला। ल यस्तो टाइपको क्वेसनहरूको लागि अप्सन चाहिन्छ। अब जुन 100% फिक्स छ भने त्यसको त नदिँदा पनि हुन्छ, तर जसमा कन्ट्रोभर्सी छ त्यसलाई चाहिँ दिनु पर्यो। ल भन्नुहोस्, कसमा टिक लगाउनुहुन्छ अब तपाईँहरू? ल भन्नुहोस् त मलाई।
B sir, B.
B number.
Sir C.
C number. ल अरू जना। अब मलाई एउटा कुरा भन्नु बाबु, मैले यो लेख, सुन सुन सुन, के मैले यो लेख्न पाउँछु सम अथर are teacher?
B sir.
के लेख्न पाइन्छ? लेख्न पाइन्छ कि पाइँदैन? अल लेखिन, सम लेखे भनेको केही किताब लेख्ने मान्छेहरू मास्टर पनि हो भन्न पाइन्छ? नै भन्नुहोस् न मलाई, के लेख्न पाइन्छ?
पाइन्छ।
त के मैले यो लेख्न पाउँछु? ल भन त, सम टिचर are author लेख्न पाइन्छ? केही टिचरहरू चाहिँ राइटर पनि हो लेख्न पाइन्छ?
पाइन्छ।
पाइन्छ। के मैले यो लेख्न पाउँछु सम अथर are मेल लेख्न पाइन्छ?
पाइयो।
के यो लेख्न पाइन्छ? मलाई एउटा कुरा भन्नु, के यो लेख्दा त गल्ती हो कि होइन? अल अथर are मेल, के फिमेल मान्छेले किताब लेख्दैन?
पाइएन।
पाइएन त्यो। के यो पनि लेख्न पायो? सम टिचर are मेल लेख्न पाइन्छ? तर के मैले अल टिचर are मेल लेख्न पाइन्छ?
पाइयो।
के चाहिँ मेल मान्छे मात्रै टिचर छ कि फिमेल मान्छे पनि हुन सक्छ?
फिमेल पनि हुन सक्छ।
त यसको मतलब सबैसँग रिलेसन छ भने ए नम्बर अप्सन हुन्छ कि हुँदैन? हुन्छ।
हुन्छ।
अब जसले बी भन्नुभयो, सुन्नुहोस् सर, जसले बी भन्नुभयो तपाईँले के सोच्नु भएको होला कि सर यो मेल मलाई दिँदैछु, यो अथर, यो टिचर। बाबु एउटा कुरा भन त, अथर र टिचरले किताब लेख्ने मान्छे र टिचर के सबै मेल हो कि फिमेल पनि छ यहाँ? तपाईँ नै भन्नुहोस्, के फिमेल हुन सक्छ कि सक्दैन? छ, अभियसली छ, तपाईँले हेरिराख्नु भएको छ। त्यही भएर यो बी नम्बर हुँदैन बाबु। कुरा बुझ्नुभयो? अब बुझ्नुभयो कि नै? कोही बोल्दै बोल्दैन हो यार।
यस सर, बुझ्यो।
हो त तपाईँहरूको यो पास्ट इयरको क्वेसनहरू हो, यसमा त 100वटा 500वटा क्वेसन गराए पनि केही काम हुनेवाला छैन। तर पास्ट इयरको कमसे कम क्वेसन गरेको हुन्छ भने हो, त्यहाँबाट आइडिया आइहाल्छ कि के सबभन्दा फेमस क्वेसन भनौँ कुन हो। ल हेर, यो त तपाईँहरूलाई थाहै होला, यो त सबभन्दा फेमस क्वेसन हो, जज, थिप्स, क्रिमिनल हो कि होइन भन त? के यो टेस्टहरूमा भेट्छ कि भेट्दैन तपाईँहरूलाई यो क्वेसन?
यस सर।
हो, क्रिमिनल।
हजुर सर।
हो। अब यसको अप्सन लेख, पहिला अप्सन लेख्नु पर्यो। यसको पनि अप्सन अनुसार दिनुपर्छ एन्सर। यस्तो पनि अप्सन बनाएको होला नानी बाबुहरू हो, एउटा यस्तो पनि अप्सन बनाएको होला, एउटा यस्तो पनि अप्सन बनाएको होला, एउटा यस्तो पनि अप्सन बनाएको। कसमा टिक लगाउँछौ तिमीहरू? कसमा टिक लगाउँछौ ल भन्नुहोस् त?
सीमा।
सीमा टिक लगायो। जसले सीमा टिक लगायो त्यसकोबाट मैले रिजन सुन्न चाहन्छु। ल भन्नुहोस् त बाबु, भन्नु के रिजन सोच्नुभयो तपाईँले? जे सोच्नुभयो त्यही भन्नुहोस्, केही हुँदैन। यहाँ गल्ती गरेर हामीलाई केही फरक पर्दैन, तर चाहिँ पछाडि चाहिँ इक्जाममा गएर गल्ती गर्नु भएन। भन्नुहोस् के सोच्नु र तपाईँले सी लगाउनु भयो टिक, भन्नुहोस्।
जज भनेको छुट्टै हो, थिफ र क्रिमिनल एउटै एउटै हो त्यो।
त एउटै। अब तपाईँले एउटा कुरा भन्नुहोस्, सबै चोर भनेको मान्छे क्रिमिनल हो कि होइन?
हो सर, हो।
तपाईँले एउटा कुरा भन्नुहोस्, क्रिमिनललाई नेपालीमा के भन्छ? अपराधी भन्छ?
हजुर।
त मलाई भन्नु, चोरहरू अपराधीमा पर्छ कि पर्दैन?
पर्छ।
त के मलाई भन, के सबै चोर अपराधीमा पर्छ कि कुनै कुनै चोर मात्रै पर्छ? त्यो भन अब, भन मलाई, सोचेर भन्नुहोस् न, के सबै चोर अपराधीमा पर्छ कि कुनै कुनै चोर मात्रै पर्छ? त्यो भन पहिला।
सबै चोर पर्छ।
सबै चोर पर्छ नि त यार। अब भन त, जज भनेको त छुट्टै मान्छे हो नि त यिनीहरूको जातभन्दा। त्यही भएर बी हुन्छ बाबु, बी क्रिमिनल यो हुन्छ, यो थिप्स हुन्छ, यो जज हो भने कुरा बुझ्नुभयो? अब जज भनेको त न्याय दिने मान्छे हो, हो कि होइन त? यो त यिनीहरूको जति पनि चोर छ सबै त अपराधी हो नि त, हो कि होइन? हो। यदि मानौ मैले यो लेख्न पाउँदिनँ बाबु, हेर मैले यो लेख्न पाउँछु, all thieves are criminal, thieves are criminal लेख्न पाइन्छ, तर मैले यो लेख्न पाउँदिनँ, अल क्रिमिनल्स are thieves. के यो लेख्न पाउँछु? ल मलाई भन त, के लेख्न पाइन्छ यो?
पाइँदैन।
पाइँदैन। किन पाइँदैन? किनभने भन त बाबु, जो मर्डर गरेको हुन्छ त्यो पनि चाहिँ क्रिमिनल हो, जो रेपिस्ट छ त्यो पनि क्रिमिनल हो, सबै टाइपको क्रिमिनल छ नि। तर सबै चोर क्रिमिनल हो, तर सबै क्रिमिनलहरू चोरै हुन्छ जरुरी छैन। उता हाम्रो रेपिस्ट पनि छ, हो कि होइन? त्यसपछि चाहिँ के छ, मर्डर गर्ने मान्छे पनि छ। चाहिँ भनेको सबै चाहिँ छुट्टा छुट्टै, तर क्रिमिनल सबै चोरहरू क्रिमिनलमा पर्छ। कुरा बुझ्नुभयो? त्यही भएर बी जान्छ अप्सन। यो धेरै फेमस क्वेसन हो तपाईँहरूको। कुरा बुझ्नुभयो? ल अर्को फेमस क्वेसन हेर त, त्यही भएर बुझेर गर्नु पर्यो के। अब जसले चाहिँ बी नम्बर सी नम्बर लगाएको होला त्यसले के सोचेको होला थाहा छ? केही क्रिमिनलहरू थिप्स हो अरे। अरे बाबु, केही थिप्सहरू क्रिमिनल, सबै चोरी गरेको मान्छे त सबै त क्रिमिनलमा अपराधी त हो। ल अब हेर्नुहोस् त, तपाईँहरूको एउटा फेमस क्वेसन अझै छ। हस्पिटल, हस्पिटल, नर्स, प्यासेन्ट। के यो फेमस क्वेसन हो कि होइन तपाईँहरूको? ल भन्नुहोस् त मलाई। हो, बोल्नु हुँदैन। के यो फेमस क्वेसन हो कि होइन?
हो सर।
त बोल्न के गरिरहेछ तिमीहरूलाई? ल कसमा टिक लगाउने अब तपाईँहरू भन्नुहोस्। ल भन्नुहोस् त, कसमा टिक लगाउनुहुन्छ? तपाईँहरूको कुरा सुनौँ म एकपल्ट। सीमा टिक लगाउनुहुन्छ? मलाई भन्नुहोस्, सीमा टिक लगाउनुहुन्छ तर किन टिक लगाउनुहुन्छ सीमा? अब मेरो क्वेसन त्यो भयो, किन लगाउनुहुन्छ भन्नुहोस्, अलिकति नर्मली सोचौँ न, किन निकाल। मलाई एउटा कुरा भन त बाबु, प्यासेन्ट र नर्स कहाँ भेट्छ?
हस्पिटलमा।
हस्पिटलमा। त हस्पिटलभित्र प्यासेन्ट र नर्स छ भने मानौ यसलाई मैले हस्पिटल मानिदिएँ, हस्पिटल। त अब मलाई भन त, प्यासेन्ट र नर्स सेम हो कि छुट्टा छुट्टै हो?
छुट्टा छुट्टै।
छुट्टा छुट्टै हो नि त। अब यो नभने सर नर्स पनि त प्यासेन्ट हुन सक्छ बाबु, त्यो हामीले सोच्न सक्छौँ, तर एक्चुअलीमा भन नर्स ग्रुप र प्यासेन्ट ग्रुप त छुट्टै हो नि त, हो कि होइन? त त्यही भएर हस्पिटलभित्र दुइटै भेट्छन्, तर यो दुइटै छुट्टा छुट्टै जातको हो भनेर हामीले सी नम्बरमा लगाउँछौँ। ठिक कुरा बुझ्नुभयो अब? ल अर्को क्वेसन छ तपाईँहरूलाई, हेर्नु, क्वेसन पेपर, क्वेसन पेपर, त्यसपछि छ इक्जामिनेसन, इक्जामिनेसन, त्यसपछि छ प्र्याक्टिस। अब यसको चाहिँ के बनाउनुहुन्छ तपाईँहरूले? अप्सन दिइरहेको छु। ए नम्बरमा यस्तो अप्सन छ, बी नम्बरमा यो दुईटा छ, सी नम्बरमा छुट्टा छुट्टै छ, डी नम्बरमा चाहिँ दुईटा भित्र यो छ। कसमा टिक लगाउनुहुन्छ ल भन्नुहोस् त मलाई? एनी वान, एनी वान भन्नुहोस्।
Number sir.
कसमा?
ए।
ए नम्बर। त ए नम्बर त हुन्छ, किनभने बाबु मलाई भन त, के यदि यो क्वेसन पेपर भयो भने एउटा कुरा भन त, के क्वेसन पेपरको चाहिँ क्वेसनहरू जुन छ के सबै इक्जाममा आइदिन्छ? हामी जति प्र्याक्टिस गर्छौँ सबैमा आइदिन्छ? आउँदैन नि त। केही हामीले प्र्याक्टिस गरेको इक्जाममा र यो कोही प्र्याक्टिस भयो भनेको चाहिँ हामीले जुन क्वेसनहरू छ कुनै प्र्याक्टिस, सबै क्वेसन त प्र्याक्टिस गर्न सक्दैनौँ, किनभने इक्जाममा त नयाँ क्वेसन पनि आइदिन्छ, हो कि होइन? त हामीले चाहिँ केही अमाउन्ट भनेको some question are in the some question, हेर हेर के भन्न पाइयो कि हामीले जति पनि क्वेसन छ केही क्वेसन प्र्याक्टिस गरेको हुन्छौँ, सबै क्वेसन त दुनियाँभरिको त प्र्याक्टिस गरेको हुँदैनौँ नि, हो। त्यही भएर यो भन्छ केही प्र्याक्टिस गरेको क्वेसन इक्जाममा आइदिन्छ।
सबै चाहिँ क्वेसनहरू प्र्याक्टिसै गरेको इक्जाममा आउँदैन नि त, आउँदैन हो। यदि यहाँ यस्तो अप्सन भएको भए यो पनि बन्न सक्थ्यो, तर के मलाई भन त, यस्तो अप्सन दिएको छ कहीँ? छ भन, कहीँ दिएको छ भन?
छैन सर।
छैन। अब हेर, यो क्वेसन हो भने यही क्वेसन प्र्याक्टिस गर्छौ, यही इक्जाममा आउँछ, हो कि होइन? तर पुरै लियो लिएन, सम लियो भनेको केही पोर्सन मात्रै। कुरा बुझ्नुभयो त? यसरी चाहिँ हामीलाई गर्नुपर्ने हुन्छ। त के गर्न सकिन्छ? ल, अब अर्को टाइपको क्वेसन तपाईँहरूलाई सोध्छ। एउटा यो टाइपको पनि क्वेसन धेरै आइरहेछ। जस्तै अब तपाईँहरूलाई के दिइहाल्छ थाहा छ? भेन डायग्राम लेखेर एउटा दिन्छ, त्यसपछि भन्छ दिएको अप्सनहरूमध्ये कसलाई फलो गर्छ, हो कि होइन? त मानौ मैले भेन डायग्राम बनाएँ, डाइरेक्ट एउटाको ल्याङ्ग्वेज लेख्छु, त्यसपछि चाहिँ मैले लेख्दिनँ। सुन, यसरी क्वेसन सोध्छ, which of the following alternatives, which one of the following alternatives correctly represent given Venn diagram, given Venn diagram. अब हामीलाई चाहिँ एउटा भेन डायग्राम दिन्छ, त्यसपछि भन्छ यसले कसलाई म्याच खान्छन्। पहिला म अप्सन लेखिरहेको छु ल, अनि म भेन डायग्राम दिन्छु। नेपाल, काठमाडौँ, काठमाडौँ, काठमाडौँ पछि इन्डिया, इन्डिया। सेकेन्डमा दिएँ मैले female, mother, criminal, criminal. Second थर्डमा दिएँ फादर, सिङ्गर, सिङ्गर पछि टिचर, टिचर। डीमा दिएँ मैले चाहिँ hospital nurse patient, hospital nurse patient. अब मेरो भेन डायग्राम छ बाबु यो हेर, एकदम ध्यान दिएर हेर, केही फरक पर्दैन। तपाईँको यो छ भेन डायग्राम, यो दुईटा भयो, त्यसपछि यसरी दिइहालेँ। ल, कसलाई रिप्रेजेन्ट गर्ला यो तपाईँहरूको अनुसार? ल भन्नुहोस् त, कसलाई रिप्रेजेन्ट गर्ला सोच्नुहोस् त अलिकति। ल मलाई भन, के बाबु नेपाल काठमाडौँ इन्डियालाई रिप्रेजेन्ट गर्छ?
गर्दैन।
किनभने यदि मानौ मैले नेपाल काठमाडौँको लागि बनाएको भए नेपालभित्र काठमाडौँ छ, यो इन्डिया छ, यो बन्थ्यो, हो कि होइन भन?
हो सर।
हो। अब हेर, एउटा फादर सिङ्गर र टिचरको कुरा गरौँ। के मलाई भन त बाबु, सबै बुवा चाहिँ एउटा कुरा भन, किनभने एउटालाई त भित्र त पार्नु पर्यो, के सबै बुवा सिङ्गर हुन सक्छ? के अल फादर are singer भन्न पाइन्छ?
सक्दैन। पाइँदैन।
के अल टिचर are singer भन्न पाइन्छ? सबै टिचरलाई गाना गाउनु आउँछ? पाइएन।
आउँदैन।
के अल टिचर are father भन्न पाइन्छ? सबै टिचर बुवा बनिसकेको छ?
छैन।
छैन भने चाहिँ कुनै अनम्यारिड होला भने त्यो त बनेको छैन। त त्यस्तै चाहिँ यो पनि भएन, यो पनि भएन। अब तपाईँले नै भन्नुहोस्, हस्पिटल नर्स पेसेन्टको अहिले भर्खर पढ्नुभयो सर, हस्पिटलभित्र नर्स र पेसेन्ट हुन्छ यो भन्न पाइयो? पाइयो कि पाएन? तर यो चाहिँ यसको डायग्राम यो भन्न पाइयो, तर यो हुन्छ हुँदैन। अब सोच, एउटा कुरा सोच, यदि मानौ मैले चाहिँ यहाँबाट यो भन्न पाइन्छ, अल मदर are female भन्न पाइन्छ? पाइन्छ कि पाइँदैन भन?
पाइन्छ।
यो यदि चाहिँ फिमेल भयो भने यो त मदर, यहाँ त एक्सेप्सन छैन नि बाबु, भन त, छ? सबै भनेको हेर, अल फिमेल are mother भनिन, अल फिमेल are mother भनिन, मैले के भने अल मदर are female भनेको जति पनि मदर छ सबै फिमेलमा आउँछ, हो कि होइन? के हुनसक्छ मेल? त्यो तपाईँहरूले भन्नुहोस्, के सब मदर are मेल भन्न पाइन्छ?
पाइँदैन।
पाइँदैन। त्यो अपराधै हो कि होइन?
हो सर।
अब मलाई भन, त्यही त अलिकति लजिकली सुन। अब मलाई एउटा कुरा भन, के अब क्रिमिनलको कुरा आयो, के सबै फिमेल क्रिमिनल हुन सक्छ? तपाईँ त्यो भन्नुहोस् पहिला।
सक्दैन।
त अब तपाईँहरूले नै भन्नुहोस्, केही फिमेलहरू पनि त क्रिमिनल हुन सक्छ नि त, हुन सक्छ? त ल भन त, सबै आमा क्रिमिनल हुन सक्छ? सक्दैन। केही आमा त भनेको दुइटैको केही पोर्सन हाम्रो यसमा चाहिँ यसरी पर्न सक्छ। के अब कुरा बुझ्नुभयो तपाईँहरूले? त यसको मतलब यदि सर यो चाहिँ के हो, यो बाहिरकोलाई मैले फिमेल मानिदिएँ भने यसको भित्र यो मदर हो, त्यसपछि यसलाई क्रिमिनल मानिदियो। त के यो सेटिस्फाई गर्यो कि गरेन? गर्यो। त्यही भएर एन्सर जान्छ बी नम्बर। यस्तो क्वेसनहरूलाई पहिला एलिमिनेट गर्नु अनि टिक लगाउनु। यो होइन कि यसको बन्छ बनाएर नहेर्ने, एलिमिनेट गर, किनभने हस्पिटल नर्स पेसेन्ट बन्दै बन्दैन भनेको यहाँबाट कुनै चाहिँ पुरै। तर यहाँबाट के बुझे, सबै मदर फिमेल हुन सक्छ, पर्न सक्छ, तर यहाँ पनि छ हेर यो। तर इन्डिया भनेको नेपाल र काठमाडौँसँग केही मिक्स खान्छ? खाँदैन। त त्यही भएर यो बनेन, बच्चो यो यही हो एन्सर भइहाल्यो। त के गर्न सकिन्छ अब? के यस्तो टाइपको क्वेसन गर्न सकिन्छ कि नै भन्नुहोस्?
सकिन्छ सर।
सकिन्छ।
ल अब मैले अर्को दिएँ है, ल्याङ्ग्वेज यही छ। म एक दुईवटा क्वेसन यस्तो पनि जुन फेमस क्वेसनहरू हो त्यो प्र्याक्टिस गराउँदैछु, सुन्नुहोस्। त्यो एउटा वर्ड मिनिङहरू वाला च्याप्टर होला, त्यो तपाईँहरूलाई आफै पढ्नु पर्यो है। त्यो चाहिँ सरैले पढाउनुहुन्छ, त्यो जरुरी छैन, किनभने वर्ड मिनिङ जति तपाईँहरू आफै पढ्नुहुन्छ त्यति तपाईँहरूलाई फाइदा छ। मैले वर्ड मिनिङ 100वटा पढाएँ भने केही फरक पर्दैन, पर्छ? म्याङ्गो, एप्पल, अरेन्ज। बी नम्बरमा छ फादर, सन, डाक्टर, डाक्टर होइन डटर। अनि डी नम्बरमा पोट्याटो, पोट्याटो भनेको के हो? टोमेटो, पी। पोट्याटो भनेको के हो?
आलु।
आलु हो सर, आलु होस्टेलमा पाउने कुरा हो, हो कि होइन?
हो सर।
हो, होस्टेलमा जहिले पनि आलु चना फिक्स हो कि होइन? केही हुँदैन भने चाहिँ उसको उसको तरकारी फिक्स, मतलब त्यही जातको तरकारीहरू पाइन्छ बढी होस्टेलमा, पाइन्छ नि?
हो सर, सबै मिक्स हुन्छ आलुमा।
हो, त्यही भएर होस्टेल बस्ने कुरै होइन, ठाउँै होइन। ल हेर त, तर चाहिँ केही पाउनको लागि दुःख गर्नुपर्छ, हो कि होइन? अहिले तपाईँहरूलाई नाम निकाल्नु छ, दुःख गर्नु पर्यो। ल सुन्नुहोस्, अब यो दिएको चारवटा अप्सन मध्ये यसमा चाहिँ कुन चाहिँ फिट होला भन त?
डी।
डी, ए नम्बर होला?
हुँदैन ए नम्बर।
ल सुन बाबु, अहिले यो सबै तिनवटै कुरा डिफ्रेन्ट डिफ्रेन्ट जातको हो कि होइन? भनेको अब भन त, तिम्रो आँप जुन छ, स्याउ जुन छ, सुन्तला जुन छ, के मैले चाहिँ केही आँपलाई सुन्तला भन्न पाउँछु? पाइँदैन नि। हो, त्यो यसको डायग्राम भन्दा छुट्टा छुट्टै बन्छ। तर भन, फादर सन डटर भनेको यो छुट्टा छुट्टै मान्छे हो कि होइन? अहिले यो रिलेसनको कुरा गर्यो त के बुवालाई गएर छोरा भन्न पाइन्छ? के छोरालाई गएर बुवा भन्न पाइन्छ? पाइँदैन। यसको पनि छुट्टा छुट्टै बन्थ्यो। तर मलाई भन्नु त, यो पनि तिनवटा छुट्टा छुट्टै हो कि होइन तरकारीको जात हो? ल भन त, यसको मतलब यो बाहिरको फ्रुट्स हो मास्टर, यो एप्पल हो, यो बनाना हो। के सबै बनाना फ्रुटमै आउँछ कि आउँदैन? आउँछ। त के सबै एप्पल फ्रुट हो कि होइन? यसको मतलब के हो? सबै एप्पल फ्रुट हो, सबै बनाना फ्रुट हो। के हामीले भन्न सक्छौँ केही बनाना एप्पल हो भन्न पाइन्छ? पाइँदैन नि, त्यो त अपराध हो, हो कि होइन? त्यस्तो गर्न पाइँदैन। त के गर्न सकिन्छ अब यस्तो टाइपको क्वेसनहरू भन्नुहोस्?
सकिन्छ सर।
ल अब एउटा अर्को टाइपको क्वेसन अझै आउँछ, कस्तो टाइपको त्यो तपाईँहरूलाई मैले भनिदिइरहेको छु, सुन्नुहोस्। एउटा आउँछ यस्तो, which portion in the figure, which portion in the figure represents girls who are sports persons but not coaches, but not coaches। यो भन्यो। अब फोटो दिन्छु अनि मात्रै हुन्छ है बाबु, त म फोटो बनाउन प्रयास गरिरहेको छु, पहिला तपाईँहरूले नबनाउनु होला, कृपया सावधान। फोटो यो हो, त्यसपछि यहाँ मास्टर के गरेको छ पहिला त्यो गरौँ। पहिला यसरी गरेको छ बाबु है, तपाईँहरूले पहिला नकोर्नुहोस् है, गल्ती हुनसक्छ भने मलाई गाली गर्न पाइँदैन। त्यसपछि मास्टर यसलाई अलिकति यस्तो गरिदिँदा चाहिँ झन् राम्रो हुन्थ्यो। यहाँबाट ल्याइदियो। त्यसपछि बाबु यसलाई तल गर्नु पर्यो, पख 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 पख, एकदम ध्यान। त्यही त भन्छु, तिमीहरू नबनाउनुहोस् के, पहिला पहिला बनाएपछि चाहिँ पाप लेख्छन्। यसरी छ, यसलाई फेरि ल्याएर यहाँ मिक्स गरिदिएको छ, मिक्स गर्यो। त्यसपछि बाबु यहाँबाट यसरी लगेर यसरी सर्कल बनाइदियो। अब नम्बर लेखिदियो, नम्बर लेखिदियो। यो 1 हो बाबु, यो 2 हो, यो 4 हो, यो 5 हो, यो 6 हो, यो 3 हो। अब चाहिँ अप्सनमा छ ए नम्बरमा 4, बी नम्बरमा 2, सी नम्बरमा 1, डी नम्बरमा 3। भने यहाँबाट यो के भन्यो, यो चाहिँ गर्ल्सलाई रिप्रेजेन्ट गर्छ ट्रायङ्गलले, यो सर्कलले कोचलाई रिप्रेजेन्ट गर्छ, अनि यो थर्डले चाहिँ स्पोर्टलाई गर्छ। ल भन त के जान्छ एन्सर, के जान्छ एन्सर? के भन्यो? रिप्रेजेन्ट के भनेको छ? गर्ल्स, केटी त हुनै पर्यो, who are sports person but not coaches भनेको। अब मलाई भन, यसको मतलब यो खोज्नु पर्यो मलाई कि जहाँ ट्रायङ्गल र स्क्वायर के छ ओभरल्याप भएको रिजन छ, हो कि होइन भन? ट्रायङ्गल र स्क्वायर मात्रै ओभरल्याप भएको रिजन कुन होला भन? कुन नम्बरले रिप्रेजेन्ट गर्छ?
2।
2।
टूले। त टूले रिप्रेजेन्ट गर्छ। किनभने हेर त बाबु, यो ट्रायङ्गलमा छ, यो टू चाहिँ स्क्वायरमा छ भने this represents the girls who are sport person but not coaches. तर मेरो क्वेसन अब, which number represents the girls who are sports person as well as coaches also? त भने तिनवटै रिजन ओभरल्याप भएको कुन रिजन होला भन?
4।
4 हो। त फोरले रिप्रेजेन्ट गर्थ्यो girls who are sports person as well as coaches. त यो पनि यदि मैले भनिदिन्थेँ which number represents the coaches as well as sports, अनि के जान्थ्यो एन्सर? कोचेज र स्पोर्ट्स मात्रै 5 जान्थ्यो कि जान्थेन भन त? जान्थ्यो के कोच हो।
जान्थ्यो।
त यसरी के यस्तो टाइपको क्वेसन पनि सोध्छन् इक्जाममा? सोध्छ कि सोध्दैन भन? बोल्नु हुँदैन त यार तपाईँहरू। के अब भेन, अब मलाई भन त, भेन डायग्रामको जस्तो सुकै क्वेसन तपाईँहरूले गर्न सक्नुहुन्छ कि नै, त्यो भन्नुहोस् अब।
सोध्छ सर।
सक्नुहुन्छ।
सक्नुहुन्छ? आशा गरौँ कि विश्वास गरौँ?
दुइटै।
विश्वास गर्नु।
विश्वास गर्दिनँ, विश्वास गरेपछि मान्छे धोका दिन्छ।
आशा गर्नु सर।
हो, आशा गर्नु पर्यो, किनभने तपाईँहरूले गर्न सक्नुहुन्छ भनेर आशा गर्दैछु। हुन्छ त ल, यो पनि हामीले सकायो। अब तपाईँहरूले यस्तो टाइपको क्वेसनहरू पढ्दा हुन्छ है, केही हुँदैन, धेरै सोध्दैन। अब एउटा हेर त बाबु, तपाईँहरूको चाहिँ के छ, एउटा भेरिफिकेसन अफ ट्रुथ स्टेटमेन्ट भनेर चाहिँ एउटा च्याप्टर छ हो। बुक पल्टाउ त बुक होला सबैको सँगमा भने, भेरिफिकेसन अफ ट्रुथ स्टेटमेन्ट भनेर चाहिँ एउटा चाहिँ होला तपाईँहरूलाई एउटा च्याप्टर होला। हेर त, छ भेरिफिकेसन अफ ट्रुथ स्टेटमेन्ट भनेर एउटा च्याप्टर कोही बोल्नु छ त।
छ सर।
यो च्याप्टर भनेको के हो? हाम्रो लजिकल सिक्वेन्स अफ वर्ड्स पनि छ क्वेसनमा, त यो पनि आउन सक्ला हामीलाई। लजिकल सिक्वेन्स अफ वर्ड्स छ, लजिकल सिक्वेन्स अफ वर्ड्स। यो भर्बल क्लासिफिकेसन भनेको के हो? भर्बल क्लासिफिकेसन जस्तै हेर, यो जुन भेरिफिकेसन अफ ट्रुथ स्टेटमेन्ट छ नि, यहाँबाट हामीलाई के बुझ्नुपर्छ थाहा छ? दिएको अप्सनहरूमध्ये कुन हुन सक्छ। जस्तै हेर त, त्यहाँ लेखेको छ, तपाईँहरूकै बुकमा छ, म बुककै कुरा गरिरहेको छु। त्यहाँ लेखेको छ अ ट्रेन अलवेज ह्याज। हेर, अ ट्रेन अलवेज ह्याज, यो च्याप्टरहरू आफै पढ्नुपर्ने छ, त्यही पनि म भनिदिइरहेको छु। ह्याज, ट्रेनमा जहिले पनि के हुनुपर्छ? एउटा कुरा छ रेल्स, बी नम्बरमा छ ड्राइभर, सी नम्बरमा छ गार्ड, डी नम्बरमा छ इन्जिन। ल अब तपाईँले भन्नुहोस् त मलाई, त्यो ट्रेनमा चाहिँ हुनुपर्ने जरुरी के छ? भन त, के हुनुपर्छ जहिले? के रेल मात्रै भएर भयो? भएन नि। के ट्रेनमा ड्राइभर हुन्छ भनेर हुनुहुन्छ? भन त, ड्राइभर मात्रै भयो भने पुग्छ?
पुग्दैन। मेन पार्ट के हो ल भन त? ट्रेनमा जहिले पनि अलवेज इन्जिन हुनु पर्यो कि परेन भन त? पर्यो।
पर्यो।
पर्यो भयो कि भएन भन त? त त्यही भएर हेर, यस्तो चाहिँ कुन चाहिँ 100% धेरै चाहिँ हुन सक्छ त त्यस्तो टाइपको क्वेसन। जस्तै अर्को पनि दिएको छ यहाँ हेर त, अ बल्ब अलवेज ह्याज, बल्बमा जहिले पनि के हुनु पर्यो? अ बल्ब अलवेज ह्याज, अब बल्बमा जहिले पनि के हुनु पर्यो त्यो छ। चारवटा अप्सन छ, एबिसिडी। सुन एकदम ध्यान देऊ, के भनेको छ सुरुमा ग्लास, ग्लास, बीमा छ करेन्ट, अनि चाहिँ सीमा छ फिलामेन्ट, फिलामेन्ट, अनि डीमा छ करेन्ट सरी लाइट। ल भन त, एउटा बल्बमा चाहिँ जहिले पनि के हुनुपर्छ, के इम्पोर्टेन्ट छ ल भन त मलाई, के हुनु पर्यो बल्बमा? एउटा बल्बमा, अरे बाबु बल्बमा जहिले पनि फिलामेन्ट हुनुपर्छ कि पर्दैन? खोइ कोही बोल्नु भएन के मलाई भन।
हुनुपर्छ सर।
बल्ब, अब भन त, बल्बमा जहिले पनि फिलामेन्ट हुनुपर्छ कि पर्दैन? अब पहिला चाहिँ तपाईँले भन्नुहोस् त, यो बल्ब तपाईँले जुन बनाउनु भयो यो बल्ब बिना फिलामेन्टको जल्छ भन त?
हुनुपर्छ, बिना फिलामेन्ट बल्दैन।
त्यही भएर जहिले पनि बल्बमा फिलामेन्ट हुनुपर्छ। कुरा बुझ्नुभयो त? यस्तो टाइपको धेरै क्वेसन सोध्छ। जस्तै अहिले भनेको छ मानौ, a car always has, a car always has, always has, कारमा जहिले पनि के हुनुपर्छ त? अप्सन छ, एकर्डिङ टु अप्सन एन्सर दिने। ड्राइभर, बी नम्बरमा छ व्हिल्स, व्हिल्स, सी नम्बरमा छ फल्ट, फल्ट, अनि डी नम्बरमा छ चाहिँ के बम्पर। ल अब तपाईँहरूले नै मलाई भन्नुहोस् त, कारमा जहिले पनि के हुनुपर्छ? ल तपाईँहरूले नै मलाई भन्नुहोस्
व्हिल्स।
के कारमा चाहिँ एउटा कुरा भन, बम्पर भनेको हेड त्यो अगाडिमा लगाउने हो यस्तो रडको, त के त्यो नभए भने पनि कार चल्छ कि चल्दैन? चल्छ। तर मलाई भन, यदि कारमा तपाईँको व्हिल भएन भने चल्छ त? मेन नेसेसरी थिङ के भयो?
चल्दैन।
कारमा जहिले पनि हामीलाई व्हिल हुनु पर्यो, हो कि होइन? जस्तै अझै सोध्न सक्छन्, जस्तै यो च्याप्टरहरू आफै पढ्ने च्याप्टरहरू हो कि, तर मैले भनिदिँदा जति पनि गराइदिन्छु क्वेसन 200 300 तै पनि पुग्दैन तपाईँहरूलाई। ल सुन्नुहोस्, जस्तै हेर अब एउटा के भनेको छ, a disease always has, a disease always has, always has. अब रोगमा जहिले पनि के हुनु पर्यो? ल भन, क्योर हुनु पर्यो कि बी नम्बरमा चाहिँ जर्म्स हुनु पर्यो, सी नम्बरमा कि कज हुनु पर्यो, कारण के हो, कि चाहिँ डी नम्बरमा प्यासेन्ट हुनु पर्यो। अब तपाईँहरूले भन्नुहोस् त, यदि रोग छ भने त्यसको जहिले पनि के हुनुपर्छ? ल भन। अ डिजिज अलवेज ह्याज के हुन्छ भन त? त्यो डिजिज लाग्नुको कारण के हो अनि नि तपाईँलाई थाहा लाग्छ कि कुन डिजिज लागेको छ, हो कि होइन? कि त्यसको चाहिँ मलाई त्यो रोगको प्यासेन्टै हुनुपर्छ जरुरी छ? पहिला त्यो रोगको कारण के हो भनेको तपाईँलाई कारण थाहा हुन्छ, यो कारणले यो रोग लागेको हो अनि नि तपाईँले भन्नुहुन्छ, हो कि होइन? त त्यही भएर जहिले पनि के जान्छ, कज जान्छ। यस्तो टाइपको क्वेसन हेर बाबु, तपाईँहरूले जति पनि प्र्याक्टिस गर्नुहुन्छ भने हुन्छ है। जस्तै what is found necessary in milk, what is found necessarily in milk, मिल्कमा जहिले पनि के हुनुपर्छ, के पाइन्छ बढी या के पाइन्छ नै त्यो? ल भन क्रिम, ल भन बी नम्बरमा कर्ड, सी नम्बरमा वाटर, अनि डी नम्बरमा व्हाइटनेस। के हुन्छ एन्सर ल भन त?
D whiteness.
Whiteness, किनभने मिल्क जहिले पनि के हुन्छ, सेतो हुन्छ, सेतो पाइन्छ, हो कि होइन? हो त मेन के हो, यस्तो टाइपको क्वेसनहरू हेर बाबु, तपाईँहरूले चाहिँ प्र्याक्टिस गर्नु होला। यसमा चाहिँ मैले जति पनि सल्भ गरे पनि केही हुनेवाला छैन। त कुरा बुझ्नुभयो कि नै ल भन्नुहोस् त मलाई।
बुझ्यो।
हो त यो च्याप्टर हो जुनमा मलाई टाइम दिनुपर्छ त्यो च्याप्टर हो। अब हेर, तपाईँले भन्नुहुन्छ यो बुकमा यति दिएको छ सर, यति मात्रै पढेर पनि पुग्दैन। कुरा बुझ्नुभयो? बढी पनि पढ्नुपर्छ। त त्यो चाहिँ डिफ्रेन्ट ठाउँको क्वेसनहरू, पास्ट इयरको क्वेसनहरू चाहिँ हेर्दा हुन्छ।
कुरा बुझ्नुभयो? तर तपाईँहरूलाई जहिले सोध्ने भनेको इजी क्वेसन सोध्छ, धेरै गाह्रोतिर जाँदैनन् त्यति, हो कि होइन? ल भन, जस्तै एउटा भेरिफिकेसन भर्बल क्लासिफिकेसन भनेर छ। जस्तै भर्बल क्लासिफिकेसनमा च्याप्टरमा के हुन्छ नि सुन, कि अब दिएको वर्ड मध्ये चाहिँ कुन हुँदैन। जस्तै हेर त, मैले चाहिँ एउटा सिम्पलबाट पहिला स्टार्ट गर्छु तपाईँहरूलाई। ल अब के भनिदियो, यहाँ त धेरै कुराहरूको कुरा गरेको छ। ल सिम्पल यहाँ हो त के भन्दैन, which word does not belongs to other, belongs, which does not belongs with the others, does not belongs with the others, with the others. Question यो। अब दिएको वर्डहरूमध्ये कुन अर्कोसँग रिलेसन राख्दैन? ल हेर BCD। ल भन बाबु, मैले सुरुमा लेखेँ एओर्टा, एओर्टा, बीमा लेखेँ हार्ट, हार्ट, सीमा लेखेँ मैले लिभर, अनि डीमा लेखेँ मैले स्टोमक। ल भन त, कुन कसकोसँग रिलेसन राख्दैन यहाँ दिएको मध्ये कुन चाहिँ हुँदैन? ल भन, ल भन के हुन्छ तपाईँहरूले भन्नुहोस् मलाई। ल अब मलाई एउटा कुरा भन त बाबु, तपाईँहरूको सुन, धेरैलाई स्टोमकै लाग्छ, तर सुन, यो हार्ट भनेको एउटा अर्ग्यान हो कि होइन?
स्टोमक।
मुटु हो के? यो लिभर भनेको एउटा अर्ग्यान हो कि होइन बडीको? हो। के स्टोमक पनि एउटा अर्ग्यान हो कि होइन? भनेको स्टोमक भनेको पेट एउटा कुरा हो, मुटु भनेको एउटा हो, लिभर भनेको के भन्छौ त्यसलाई? फेफडा भन्छ, के भन्छ नेपालीमा? के भन्छ भन त? कलेजो, कलेजो त लङ्सलाई भन्छ यार, लिभरलाई के भन्छ नेपालीमा? बिर्सेँ। फोक्सो, फोक्सो, फोक्सो हो कि होइन भन्छ? खोइ लिभरलाई फोक्सो भन्छ कि भन्दैन? ए लिभरलाई कलेजो भन्छ यार।
लङ्सलाई फोक्सो भनिन्छ सर।
ए त्यही त, लङ्सलाई फोक्सो भन्छ यार, म पनि उल्टै उल्टै भन्छु। भनेको लिभरलाई कलेजो भन्छ है। ल भन, लिभरलाई कलेजो भन्छ, कलेजो। हार्टलाई मुटु भनियो, हो कि होइन? मुटु। ल भन, स्टोमकलाई पेट भनियो। ल अब भन त, यो एओर्टा भनेको हार्टको त्यो के हो? पार्ट हो। जस्तै हार्टबाट हाम्रो माथि चाहिँ ब्लड लग्छ भनेको यहीँबाट ब्लडहरू आउँछ, त्यो पार्ट हो, हार्टको पार्ट हो एओर्टा। तर यो तिनवटैले एउटा चाहिँ कसलाई रिप्रेजेन्ट गर्यो? एउटा चाहिँ तपाईँलाई अर्ग्यानलाई रिप्रेजेन्ट गर्यो, तर यो चाहिँ अर्ग्यानको पार्टलाई, त्यही भएर यो दिएको जातहरू मिल्दै यो मिल्दैन। कुरा बुझ्नुभयो? अब जस्तै अब मैले दिइहाल्छु does not belongs with other option हेर, ए नम्बरमा बायोलोजी, बी नम्बरमा तपाईँलाई दिइहाल्छु केमिस्ट्री, केमिस्ट्री, सी नम्बरमा मैले तपाईँहरूलाई दिइहाल्छु थियोलोजी, थियोलोजी, अनि डी नम्बरमा दिइहाल्छु मैले तपाईँहरूलाई जुलोजी, जुलोजी। अब मलाई भन्नुहोस्, यसको एन्सर चाहिँ के जान्छन् तपाईँहरूले भन्नुहोस् त?
केमिस्ट्री।
अरूजनाले भन, के जान्छ ल भन त। ल सुन, यो बायोलोजी भनेको हामीले बुझ्छौँ जीव विज्ञान हो, केमिस्ट्री भनेको पनि चाहिँ साइन्सकै चाहिँ के हुन्छ, त्यो साइन्सकै पार्ट हो कि होइन? हो। जुलोजी पनि साइन्सकै पार्ट हो कि होइन? तर थियोलोजी भनेको के हो? अर्थशास्त्र। के यो सबै तिनवटा साइन्सको वर्डसँग मिल्यो भनेको ब्रान्च अफ साइन्स हो। तर थियोलोजी भनेको के हो? रिलिजन, धर्मशास्त्रको स्टडीलाई भन्छन्, हो कि होइन? है, study of religion, study of रिलिजनलाई चाहिँ रिलिजन भनेको धर्मशास्त्रको स्टडीलाई थियोलोजी भन्छ। तर यो तिनवटै के हो? ब्रान्चेज अफ साइन्स हो। त्यही भएर यो दिएको जातहरूमध्ये यो मिल्दैन। कुरा बुझ्नुभयो अब, हो कि होइन भन्नुहोस्? हो। जस्तै अब हेर्नुहोस् त, अर्को वर्ड पनि दिन सक्छ, के भएर जे पनि दिन मिल्छ, त्यही भएर जति पनि प्र्याक्टिस गर्दा हुन्छ के। जस्तै मेयर, बी नम्बरमा लयर, लयर, सी नम्बरमा गभर्नर, गभर्नर, डी नम्बरमा सिनेटर। ल भन, दिएको जातमध्ये कुन चाहिँ मिल्दैन? ल भन, मेयर भनेको त बुझ्छौ, हो कि होइन? गभर्नर भनेको के भन्छ गभर्नरलाई? राष्ट्र ब्याङ्कको प्रमुख होइन?
त्यही भन्छ। नेपाल राष्ट्र बैङ्कको प्रमुखलाई गभर्नर भनिन्छ। सिनेटरलाई के भन्छ नेपालीमा? सिनेटरलाई के भन्यो? सिनेटर भनेको चाहिँ उच्च सदनको सदस्य हो भनेको राष्ट्रिय सभागृहहरूको चाहिँ त्यो सदनमा चाहिँ हुन्छ भनेको रिप्रेजेन्टेटिभ भनेको। एउटा कुरा भन, मेयर पनि इलेक्सन गरेर चाहिँ चुज गरिन्छ भन त, गरिन्छ कि गरिँदैन? गभर्नर पनि के हुन्छ? चुज गर्नुपर्छ, हो कि होइन? भनेको पोलिटिकल पद हो यो पनि, कसलाई चाहिँ त्यहाँ राख्ने त्यो हो, चुज गर्नुपर्छ। यो सिनेटर पनि चाहिँ चुज गरे। तर मलाई भन त, लयर बन्नको लागि के चुज गर्नुपर्छ कि यसको एजुकेसन हुनु पर्यो? भन त, के हुनु पर्यो भन त लयरको लागि? खोइ बोल्दै बोल्दैनौ। यो भनेको अफिसियल एउटा कुरा भन, मेयर बनाउनको लागि चाहिँ चुनाव गरिन्छ कि गरिँदैन?
एजुकेसन।
र त्यहाँबाट सेलेक्ट गरिन्छ भनेको यो सेलेक्टेड मेम्बर्स हो, सेलेक्ट गर्नु पर्यो। त यो गभर्नर पनि सेलेक्ट गर्नुपर्छ, त्यहाँको कर्मचारीहरूमध्ये चाहिँ सेलेक्ट गर्नु पर्यो। यो पनि के गर्नु पर्यो? सेलेक्टेड मेम्बरहरू हो भनेको सेलेक्ट गरेर 10 जना हुन्छ, त्यहाँबाट चुज गर्नुपर्ने हुन्छ। तर मलाई भन्नु त, लयरलाई चुज गर्नुपर्छ कि जति पनि चाहिँ बिएलएलबी या चाहिँ एलएलएमहरू पढेको छ सबै लयर हो, लाइसेन्स छ भने सबै हो। त त्यही भएर चाहिँ हाम्रो के हुन्थ्यो, बी दिएको जातहरूमध्ये मिल्दैन। कुरा बुझ्नुभयो कि नै? हो। जस्तै यहाँ यदि लेखिदिन्थ्यो चाहिँ, जस्तै प्रधान न्यायाधीशलाई के भन्छ यार? प्रधान न्यायाधीशलाई नेपालीमा के भन्छ? प्रधान न्यायाधीशलाई नेपालीमा के भन्छ? इङ्ग्लिसमा के भन्छ? हो, प्रधान न्यायाधीश चाहिँ फेरि चाहिँ चुज गरिन्छ है, त्यसलाई चिफ जस्टिस, जो प्रधान न्यायाधीश हुन्छ त्यसलाई चिफ जस्टिस भनिन्छ, चिफ जस्टिस। कुरा बुझ्नुभयो? त यस्तो टाइपको क्वेसनहरू चाहिँ तपाईँहरूलाई गर्न आउनु पर्यो। जस्तै हेर त, एउटा अझै मैले दिइहाल्छु, बुक, बी नम्बरमा पेन, सी नम्बरमा चाहिँ पेन्सिल, डी नम्बरमा मैले दिइहाल्छु स्कुल। के हुन्छ ल भन त अब मलाई, के यहाँ दिएको मध्ये मिल्दैन ल भन त?
स्कुल।
स्कुल मिल्दैन। किन? किनभने यो सबै चाहिँ विद्यार्थीहरूको चाहिँ के हो, आइटम, पढ्ने आइटमहरू हो, लेख्ने आइटम। तर यो स्कुल भनेको के हो? एउटा चाहिँ संस्थान हो, त्यही भएर मिलेन। अब हेर, जस्तै एउटा अझै तपाईँहरूलाई होला कि मैले जे पनि बनाउन सक्छु। हेर, म्याथबाट लिएँ भने एरिया, बी नम्बरमा मैले लिन्छु भेरिएबल, सी नम्बरमा मैले लिन सक्छु के, सर्कमफ्रेन्स, अनि डी नम्बरमा लिन सक्छु मैले क्वाड्रिलेटरल, लेटरल। ल भन, अब दिएको मध्ये चाहिँ कुन चाहिँ मिल्दैन? ल भन, ल भन त, कुन मिल्दैन? एरिया, भेरिएबल, सर्कमफ्रेन्स, क्वाड्रिलेटरल, कुन मिल्दैन? ल भन त एउटा कुरा, एरिया तपाईँहरूले चाहिँ मलाई ज्योमेट्रीमा पढ्नुहुन्छ कि नै? एरिया अफ अ ट्रायङ्गल, रेक्ट्याङ्गलहरू, सर्कमफ्रेन्स पनि त्यहीमा पढ्नुहुन्छ, क्वाड्रिलेटरल भनेको ज्योमेट्रिकल फिगर हो। भनेको यो तिनवटा ज्योमेट्रीसँग रिलेटेड छ, तर भेरिएबल भनेको यो अल्जेब्रासँग रिलेटेड हो कि होइन भन त? हो। त यो अल्जेब्रासँग रिलेटेड हो भने यो चाहिँ मिल्दैन दिएको जातहरूमध्ये। जे पनि बनाउन सकिन्छ। त के गर्न सकिन्छ यस्तो क्वेसनहरू, हो कि होइन भन त? यो च्याप्टरहरूको सुन्नुहोस्, तपाईँले भेरिफिकेसन अफ ट्रुथ स्टेटमेन्ट, त्यसपछि चाहिँ तपाईँले यो भर्बल क्लासिफिकेसनहरू एकपल्ट प्र्याक्टिस गरेर आउनु होला। तपाईँहरूको बुकमा भएको नै प्र्याक्टिस गरेर जुन क्वेसन बुझ्नु हुँदैन त्यो मलाई सोध्नु होला अर्को क्लासमा। त हामीले अर्को क्लासमा अर्को च्याप्टर स्टार्ट गर्छौँ, जुन भोलि नै हुन्छ हाम्रो है। त कोडिङ डिकोडिङलाई अहिले छोडेको छु, पहिला सानो सानो च्याप्टरहरू कम्प्लिट गर्दै जाऊ त्यस अनुसार। ल भन, के गर्न सकिन्छ मलाई भन्नुहोस् त। अब यहाँ दिएको च्याप्टरहरू मध्ये कुन चाहिँ गाह्रो लागिरहेछ तपाईँहरूलाई त्यो भन्नुहोस् पहिला। अहिले कोडिङ डिकोडिङलाई र क्लासमा सुरु भएकोलाई छोडिदिनुहोस्, सानो सानो जस्तै अड एन्ड आउट छ, एनालोगी छ, यिनीहरू चाहिँ मैले भोलि सुरु गर्छु। हुन्छ? हुन्छ कि हुँदैन? जस्तै पेयर अफ वर्ड्सहरू हुन्छ कि हुँदैन भन्नुहोस्?
हुन्छ सर।
ल आजलाई यति नै गरौँ, हुन्छ? ल
Bye bye sir.
ल tata, bye bye, good night.